3 वर्ष भयो सरकारले मसिनले पढ्ने राहदानी एमआरपी जारी गर्न थालेको र 3 वर्ष भयो राहदानी छापिने नारायणहिटी स्थित पासपोर्ट विभागको गेटमा युवा युवतीको रातो दिन लाइन लाग्न थालेको। पैसा तिरिसकेपछि नेपालीले कहिले सजिलै राहदानी पाउनेछन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। 5000 रुपैयाँ तिरेर जिल्ला सदरमुकामबाट 45 दिनमा पासपोर्ट पाइन्छ भनेर सरकारले भने पनि खासमा पासपोर्ट लिन 3-4 महिना लाग्ने गरेको कतिपय सेवाग्राही बताउँछन्। भने दोब्बर दस्तुर 10,000 रुपैयाँ तिरेर काठमाडौँबाट हप्ता दिनमा पासपोर्ट लिन सकिने सरकारी प्रावधान पनि त्यति सजिलो चाहिँ छैन। आज हामी पासपोर्ट लिँदा खेप्नुपर्ने हैरानीका बारेमा छलफल गर्दैछौँ। राजधानीको स्टुडियोमा 43 जना सहभागीको बीचमा छलफलका लागि हामीसँग हुनुहुन्छ राजधानी विभागका महानिर्देशक रमेश प्रसाद खनाल र नेकपा एमालेका नेता बिन्दा पाण्डे हुनुहुन्छ। भने भिडियो सम्पर्क मार्फत पर्सा सदरमुकाम वीरगञ्जबाट करिब 15 जना सहभागीसँग हाम्रा सहकर्मी मेघराज रसाइली हुनुहुन्छ। बहसको सुरुवात म काठमाडौँबाट गरौँ। बिन्दा पाण्डेज्यू, तपाईँको पासपोर्ट त पक्कै एमआरपी नै होला होइन त?
हजुर।
कसरी लिनुभयो?
म एमआरपी लिँदाखेरिमा चाहिँ सभासद नै थिएँ, तर पनि मैले 5000 रुपियाँ बुझाएर एक महिनाको अवधिमा लिएको हो त्यतिखेर।
लाइन लाग्न परेन?
परेन, त्यो चाहिँ सभासद भएको फाइदा त्यति रह्यो त्यतिखेर।
राजधानी विभागका महानिर्देशक रमेश प्रसाद खनालज्यू, तपाईँ त पासपोर्ट दिने विभागकै हाकिम हुनुहुन्छ, कहिले लिनुभयो आफ्नै एमआरपी चाहिँ?
मेरो एमआरपी चाहिँ अहिलेसम्म साधारण एमआरपी लिन परेको छैन। मेरो कूटनीतिक एमआरपी चाहिँ लिएको छु मैले विदेश भ्रमण गर्ने क्रममा।
सरकारी कर्मचारीले चाहिँ के गर्नुपर्छ साँच्चै एमआरपी लिनको लागि? लाइन बस्नुपर्छ कि पर्दैन?
सरकारी काममा जाने सिलसिलामा उनीहरूले अफिसियल कूटनीतिक पासपोर्ट पाउने हुन्, त्यसको लागि लाइन बस्नु पर्दैन, त्यसको लागि बेग्लै सेक्सनले त्यो हेर्छ। व्यक्तिगत रूपमा लिने हो भने त आएर लाइन बस्नै पर्छ।
भनेपछि नेता र सरकारी कर्मचारीको लागि त अब यस्तो रहेछ एमआरपी मेसिनले पढ्ने पासपोर्ट लिनको लागि। जनताले चाहिँ कसरी लिन्छन् पासपोर्ट, कतिको सजिलो वा अप्ठ्यारो के छ? सहभागीको भोगाइ लिउँ है त। अब एकचोटि हात उठाउनुहोस्, प्रश्न सोध्न इच्छुक हुनुहुन्छ भने।
मेरो नाम पुष्पा मिश्र हो, मेरो घर चाहिँ झापा हो। म अग्रसर नेपाल भन्ने संस्थामा संलग्न छु। अहिले जुन 10,000 रुपियाँ तिर्दाखेरि हामीले एक हप्तामा पासपोर्ट राहदानी पाउँछौँ भने त्यसरी 10,000 रुपियाँ तिर्न नसक्नेहरूले 5,000 रुपियाँ तिरेर लिनेलाई चाहिँ एक महिनासम्म कुर्नुपर्छ। नेपाल सरकार र परराष्ट्र मन्त्रालयले चाहिँ किन सबै नेपाली जनताहरूलाई चाहिँ एउटै किसिमको नियम कानुन बनाउन सकेन त? सबैजनालाई अब गरिब निमुखा जनताहरू विदेश जानको लागि भनेर उहाँदेखि गाउँदेखि पासपोर्ट बनाउनको लागि जिल्ला जिल्लाबाट धाएर यहाँसम्म त्यसरी धेरै होटलमा बसेर 36% ब्याजमा पैसा लिएर चाहिँ उहाँहरूले पासपोर्ट बनाउन आइराख्नु भएको हुन्छ।
अनि पुष्पाजी जस्तो अब महिलाहरूको चाहिँ छुट्टै केही समस्या पनि हुन्छ कि यहाँ पासपोर्ट लिन आउँदाखेरि?
महिलाहरूको लागि पनि अब परराष्ट्र मन्त्रालय अगाडि चाहिँ हामीले लाइन बस्न त रातिदेखि जानुपर्ने हुन्छ। एउटा यस्तो चिसो छ, त्यहाँ टोयलेटको पनि धेरै प्रब्लम छ। महिलाहरूलाई केही भयो भने हामी रातिदेखि आएर कसले जिम्मेवार लिन्छ?
हस् पुष्पाजी, म जवाफ लिइहालौँ खनाल सर तपाईँबाट।
यसमा महिलाहरूको निम्ति भनेर राजधानी विभागमा काउन्टर ए, जहाँ चाहिँ तपाईँले सजिलैसित बुझाउन सक्नुहुन्छ, महिला मात्रै होइन, महिला, बालबालिका तथा अशक्त वृद्धहरूको लागि काउन्टर ए नै छुट्याइएको छ र उनीहरूको लागि बस्ने व्यवस्था छ। र उनीहरू
तर त्यहाँ पनि त रातिदेखि नै महिलाहरू पनि रातिदेखि नै बा आमाहरू साथी लिएर लाइन बस्न आएको देख्छु म त।
रातिदेखि उहाँहरू बस्नुपर्ने जरुरत छैन, उहाँहरू आउन सक्नुहुन्छ। महिला, बालबालिका तथा केटाकेटीहरू आएर दिउँसो पनि बुझाउन सक्नुहुन्छ उहाँहरूले, त्यस्तो समस्या छैन हामीका महिलाहरूको लागि।
तर हाम्रा सहकर्मीहरू त्यहाँ जाँदाखेरि त राति 1-2 बजे नै महिलाहरू आएको, अब एक्लै आउँदा सुरक्षाको हिसाबले डर भावनाले बा आमा दाई भाइ कसैलाई लिएर आएको भेट्नु भएको थियो त।
व्यवस्था छ त्यहाँ। उहाँहरू त्यस्तो किसिमले आउनुपर्ने जरुरत नै छैन। उहाँहरू किन त्यसरी आउनुहुन्छ? सिधै गाउँबाट आउनुहुन्छ, सिधै आएर बसबाट सिधै त्यहीँ आउनुहुन्छ। उहाँहरू त्यसरी आउनु नपर्ने हो। उहाँहरूलाई मजाले आफ्नो टाइममा 8 बजे 10 बजे उहाँहरू आउन सक्नुहुन्छ।
भनेपछि कुरो
नबुझेर होला त्यो, उहाँले त्यो बुझ्नु
टोयलेटको समस्या उहाँले भन्नुभयो, त्यो चाहिँ महिलाका लागि र पुरुषका लागि पनि ठुलो समस्या
महिला तथा पुरुषको लागि टोयलेटको व्यवस्था गरिएको छ। तर त्यो टोयलेट कस्तो छ भने अब मानिसको सङ्ख्या यसरी बढ्ला भन्ने कसैले सोचेको पनि थिएन, सोच्न सकिएन। त्यसो कारणले यसलाई जुन किसिमको टोयलेट त्यहाँ छ त्यो अपुग भएको होला, तर त्यहाँ महिलाको लागि पनि बेग्लै टोयलेटको व्यवस्था छ, महिला पुरुषको लागि होइन, त्यसमा अपुग भएको हुनसक्छ।
तर राति त बन्द हुन्छ किनभने त्यो ढोकाभित्र छ तपाईँले भन्नुभएको जुन
बाहिर पनि छ नारायणजी, बाहिर पनि टोयलेट छ,
बाहिरको पनि बन्द हुँदो रहेछ राति। अनि त्यसपछि त्यहाँ पुरुषहरूले त त्यो रुखको छेल पारेर यसो के के गर्थे, तर त्यहाँ पनि लिएर गएर भगवान्को फोटो टाँसिएको छ भनेपछि भगवान्लाई पिसाब चढाउन खोजेको हो कि के हो?
होइन, त्यो त होइन, त्यस्तो किसिमको हुनै होइन। त्यो एमआरपी राजधानीमा सुरु गऱ्यौँ नि, डिसेम्बर 26, 2010 देखि एमआरपी जारी गरिएको हो। त्यो गर्दाखेरि त्यो बेलामा मानिसहरू एक्कासी भिड बढी आयो, भिड बढी भएर मानिसहरूले जताततै त्यो फोहोर नगर्नु देउताको राखिदिएपछि मानिसहरू आफै त्यता जाँदैनन् र नगरपालिकाले पनि त्यहाँ
फोहोर नगर्नु भन्ने आशय त राख्नुभयो, तर फोहोर कहाँ व्यवस्थित गर्ने भन्ने ठाउँ त दिनु भएन तपाईँ।
होइन, त्यो बेला राखिएको थियो, जस्तो नगरपालिकाको टोयलेट राखिएको हो, तर त्यो पनि नपुग्ने
अवस्था बन्द हुन्छ, राति केही हुँदैन,
राति बन्द हो भने त्यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ। अब त्यो चाहिँ जानकारी।
बिन्दा पाण्डेजी, अब तपाईँ त पोहोरसम्म सभासद हुनुहुन्थ्यो र पासपोर्ट वितरण गर्ने त्यो निकाय हेर्ने, परराष्ट्र मन्त्रालय हेर्ने संसदीय समितिको सदस्य पनि हुनुहुन्थ्यो होइन? अब नेताहरूले मतदाताको त्यो पीडा चुनावका बेला सम्झने, अरू बेला चाहिँ बिर्सने हो कि के हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
देख्नु भएको छ त त्यो रात बेरात लाइन बसेको युवा युवतीहरू
हामीले त्यो देखेका छौँ, त्यतिखेर पनि हामीले देखेका थियौँ। अहिले भर्खर खनाल सरले जुन भन्नुभयो त्यहाँ चाहिँ पछि हामीले टोयलेटको व्यवस्था गऱ्यौँ भनेर। सुरुमा एमआरपी बाँड्न थाल्दाखेरि जुन लाइन लाग्थ्यो त्यहाँ टोयलेटै थिएन। अर्को भनेको चाहिँ केन्द्रबाट मात्रै त्यतिखेर चाहिँ सिफारिस त्यो जुन फारम बुझाउने कुरा पनि केन्द्रबाट मात्रै हुन्थ्यो। अनि त्यो सबै कुरो थाहा भइसके पछाडि हामीले परराष्ट्र मन्त्रालयको अधिकारीहरूलाई नै होइन, त्यहाँका साथीहरूलाई, अफिसरहरूलाई नै बोलाएर हामीले समितिमा चाहिँ यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने खालका कुराहरू हामीले त्यहाँ राखेका थियौँ। त्यो राखिसके पछाडि हामीले त्यो जुन चाहिँ टोयलेटको समस्या पनि त्यतिखेर हामीले समितिमा पनि उठाएका थियौँ र त्योभन्दा पछाडि चाहिँ त्यहाँ थोरै भए पनि त्योभन्दा पछाडि व्यवस्था गरिएको हो त्यो होइन। त्यस पछाडि यो केन्द्रमा मात्रै आएर 75 जिल्लाका नेपाली नागरिकले यो फारम बुझाउन सम्भव हुँदैन भनिसके पछाडि अनि कम्तीमा पनि फारम बुझाउने कुरो चाहिँ जिल्ला जिल्लाबाटै पनि गर्ने व्यवस्था गरिएको। त्यसले गर्दाखेरि हामी संविधान सभामा जुन बेलासम्म थियौँ त्यतिखेर पनि त्यो समस्याहरू देखेर हामीले त्यतिखेर गर्न सक्नेसम्म चाहिँ गरिएको हो। अब 1.5 वर्ष भयो संविधान सभा पनि थिएन, जनप्रतिनिधि होइन संस्था नै नभएको खालको स्थितिमा चाहिँ अब यो बिचमा हामीले पनि एउटा नागरिकको हिसाबले कुरा उठाउने खालको र हेर्ने कुरो मात्रै रह्यो। अब आशा गरौँ नयाँ संविधान सभा आएको छ, फेरि पनि समिति बन्छ र त्यो समितिले यो समस्याहरूलाई चाहिँ सिरियसली नै लिन्छ भन्ने कुरो चाहिँ अपेक्षा गर्नुपर्छ र हामीले जे समस्याहरू भोगिरहेका छौँ त्यसलाई व्यवस्थित हिसाबबाट हाम्रा जनप्रतिनिधिहरूलाई सचेत गराउने काम पनि हामीले चाहिँ गर्नुपर्छ भन्ने मैले आग्रह पनि गर्न चाहेँ।
अब सचेत त गराउने, तर गराउँदा गराउँदै समस्या कस्तो छ भनेर चाहिँ हाम्रा सहकर्मीद्वय ईश्वर रौनियार र मुकुन्द नेपालले सर्वसाधारणले पासपोर्ट बनाउन कस्तो कष्ट भोग्छन् भनेर त्यो पासपोर्ट लिन लाइन बसेकाहरूसँग एक रात सँगै बिताउनु भएको छ, रातिदेखि बिहानसम्म, र त्यसपछि उहाँहरूले एउटा रिपोर्ट तयार पार्नु भएको छ। म यहाँनिर त्यो रिपोर्ट राखौँ है त।
मेरो नाम टिकाराम थारू हो अनि बर्दियाबाट हिँडेर बसमा आयौँ हामी शनिबारको 5 बजेको नाइटमा, अनि काठमाडौँ पुग्यौँ 9 बजे। बिहान त हामी यहाँ 11 बजे पुग्यौँ त बन्द भइसक्यो। अनि त्यहाँ गएर पुच्छौँ कति बजे टोकन मिल्छ, भोलि अब कति 5 बजे खुल्छ घरे टोकन। अनि 7 बजे आएर हामी यहाँ लाइन लाग्यौँ।
पुसको अन्तिम आइतबार राति 12 बजे काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयको राजधानी विभाग पुग्दा थारूसँगै झन्डै 100 युवाहरू राजधानीको फारम बुझाउने टोकन लिन लाइनमा थिए। रात जति छिप्पिँदै गयो राजधानीको फारम बुझाउनेको सङ्ख्या बढ्दै गयो।
गाह्रो त भएको छ। अब 7 बजेबाट लाइन लागेको छौँ। अब यस्तो ठन्डामा अब दिसा पिसाब लाग्यो भने अब यता टोइलेट पनि छैन, कहाँ गएर गर्ने? लाइन छोडेर गए पनि अब अर्को मान्छे आएर फेरि बसिहाल्छन्, त्यो पनि डर छ, रोकेर बस्नु पर्यो।
त्यसो त राजधानी जिल्ला जिल्लाबाट पनि बाँडिन्छ।
जिल्लाबाट लिन चाहनेले रु 5000 तिरेर 45 दिनपछि पाउने नियम छ। तर चाँडै पाइने र महिनौ बित्दा पनि जिल्लामा राहदानी आइपुग्ने निश्चित नहुँदा राहदानी लिन चाहनेहरू दोब्बर दस्तुर 10,000 रुपैयाँ तिर्न तयार भएर राजधानी नै धाउँछन्। टीकारामले पनि त्यसै गरे।
पासपोर्ट अब त्यहाँ कति दिन लाग्छ त, त्यसले के भन्यो 6 महिना 7 महिना कुर्नुपर्छ। विदेश छिटो जाने विचार छ भने काठमाडौँ गएर बनाउने गरे। शनिबारको रातदेखि अब आज 2 रात हुन लाग्यो। अब रातभरि पनि सुत्न पाएन। शनिबारको आज पनि अब रातभरि कुरेको कुरै छौँ। अब आज फेरि अब पालो हुन्छ कि अब भोलि पनि अब दिनभरि हुन्छ कि अब पर्सि पनि हुन्छ, त्यो थाहै छैन।
काठमाडौँको पुसको जाडोमा रातभर सडक छेउ उभिएपछि सोमबार बिहान 7 बजे बल्ल टीकारामले दिउँसो फारम बुझाउने टोकन हात पारे।
बल्ल अनि 5 बजे, 5-6 बजे गेट खुल्यो। अनि गेट खोलेर भित्र पस्यौँ, भित्र पसेर अब छप लगायौँ। बेलुका 7 बजे र बिहान 7 बजे नम्बर पनि 7 परेछ।
थारूसँगै सोमबार झन्डै 1500 जनाले टोकन पाए। बिहानको 10 बज्यो। राहदानी विभागका कर्मचारीहरू कार्यालयमा आइपुगे।
के नाम तपाईँको? कहाँ हो घर? बर्दिया। त्योभन्दा अगाडि पासपोर्ट लिनु भएको छ कि छैन? हजुर, पासपोर्ट लिनु भएको छ योभन्दा अगाडि? योभन्दा अगाडि पासपोर्ट लिनु भएको छ कि छैन भनेर सोधेको।
10 बजे आएर फेरि अब यता पैसा सैसा बुझायौँ। अब माघको 7 गते बोलाछन्। अब कस्तो लाग्ने हो बाबा, 12-13 घन्टा अब कस्तो रातभरि चाहिँ सुत्न मिल्दै छैन आजसम्म। दिनभरि अब रातभरि कुर्यौँ। आज कति 3 दिन भएको, आज 3 दिनमा अब पासपोर्ट बन्न लाग्छ। अब बनिसकेछ। अब माघको 7 गते लिएर जाने हो अब।
बुझाइएको फारममा गल्ती रहेनछ वा राहदानी विभागका कर्मचारीले कुनै मानवीय या प्राविधिक त्रुटि गरेनन् भने टीकारामले हप्ता दिनभित्र पासपोर्ट पाउलान्। तर कुनै त्रुटि रहेछ भने उनले फेरि नयाँ प्रक्रिया सुरु गर्नुपर्नेछ। सरकारले मेसिनले पढ्न सक्ने राहदानी एमआरपी सुरु गरेको 3 वर्षभन्दा धेरै भयो। पासपोर्ट बाँडेरै झन्डै 6 अर्ब रुपैयाँ राजस्व राहदानी विभागले उठाइसकेको छ। तर सरकारले व्यवस्थापन नगरिदिँदा विदेश गएर तिनैले कमाएको रेमिट्यान्सले देशको अर्थतन्त्र धानिरहेको बेला पासपोर्ट लिनैका लागि नेपाली युवाहरू जाडोमा रात रातभर कठ्याङ्ग्रिएर काठमाडौँमा उभिरहेका छन्।
रमेश प्रसाद खनालज्यू, रातभरि कसरी लाइनमा बस्छन् पासपोर्ट लिनका लागि दूर गाउँहरूबाट आएर राहदानी विभागको अगाडि बर्दियाका टीकाराम थारूलाई हाम्रा साथीहरूले पछ्याउनु भयो। 3 वर्ष भयो सरकारले एमआरपी दिन थालेको र 3 वर्ष भयो टीकाराम थारूहरू पासपोर्ट लिन रात बेरात लाइन बस्न परेको। अब यहाँनिर यो राज्य सञ्चालन गर्ने तपाईँहरू जस्ता कर्मचारीको कमजोरी हो कि नीति बनाउँछु र देश हाँक्छु भन्ने बिन्दा पाण्डे जस्ता नेताहरूको कमजोरी हो कि टीकाराम थारू जस्ता नेपालीहरूको भाग्य नै यस्तै हो, दोषी हो?
तेस्रो त हुँदै होइन, उनीहरूको भाग्य दोषी नै होइन। उनीहरूको राहदानी पाउनु उनीहरूको हक हो, ट्याक्स तिरेर सरकारसँग सेवा लिन पाउने उनीहरूको हक अधिकार हो। यसमा हामीले व्यवस्थापनको कमजोरी यसलाई मान्नुपर्छ, किनभने हामीले जुन बेला राहदानी विभाग स्थापना गऱ्यौँ त्यस बेला 750वटा जरुरी राहदानी बन्छ होला भन्ने सोचेर स्थापना भएको थियो। आज दिनमा 2000, गएको महिना त एक हप्ता जति 3000 को राहदानी लिनु पर्यो।
व्यवस्थापनको कमजोरीलाई सुधार्न तपाईँ अब के गर्नुहुन्छ?
अब जुन स्थितिमा हामीले काम गर्छौँ, जतिजना मान्छेलाई सेवा पुर्याउँछौँ भनेर राहदानीको आकलन गरिएको थियो, त्यो आकलन, त्यो रिसोर्सेस, त्यो म्यान पावर, त्यो जनशक्ति, त्यो स्रोत साधनले अब भ्याउन नसक्ने अवस्था रह्यो।
त्यो तपाईँको कार्यालयभित्रको होला, तर राहदानी लिन जानेहरूले जिल्लाबाट लिनेले 5000 रुपियाँ तिरेकै छन्। दैनिक करिब 2000 जो तपाईँको विभाग अगाडि लाइन लाग्ने, राति 7 बजेदेखि लाइन लाग्नेहरूले 10,000 रुपियाँ तिरेका छन्। सित्तैमा उनीहरूले सेवा मागेका होइनन्, उनीहरूले दस्तुर तिरेको छ भने तपाईँहरूले त्यो आवश्यकता अनुसारको क्षमता बढाउन किन नसकेको?
क्षमता अभिवृद्धि गर्न त्यसै सिलसिलामा हामीले अहिले के सुरु गर्न लागेका छौँ भने अहिले हामीसँग 3वटा काउन्टर छ। अब मानिसले राति बस्नै पर्दैन केही दिनपछि, त्यो दुःख कष्ट सहनुपर्ने अवस्था निर्मूल गर्न राहदानी विभागमा 6वटा काउन्टर खुल्दैछ। त्यो आइतबार या सोमबारबाट हामी सुरु गर्ने प्रयासमा छौँ।
6वटा
काउन्टर हुनासाथ राहदानी बुझाउन आउने फारम
काउन्टर त होला, तर राति 7 बजे लाइन बसेर भोलिपल्ट बिहान
उनीहरू बस्नु पर्दैन।
टिकाराम थारूको नम्बर 7 आयो, त्यसरी लाइन बस्नु पर्दैन।
उनीहरू राति अब बस्नु पर्दैन, राति त्यसरी आएर बस्नै पर्दैन। आफ्नो बिहान आउनुहोस्। 6वटा काउन्टर अहिले खोल्दैछौँ पहिलो चरणमा। दोस्रो चरणमा काठमाडौँका विभिन्न ठाउँमा यो राहदानी सङ्कलन केन्द्र, वितरण केन्द्र हामीले खोल्ने नेपाल सरकारको योजना छ। त्यो अनुसार अहिले काम भइरहेछ।
अनि 75वटा जिल्लामा पाउने सम्भावना चाहिँ
75वटै जिल्लामा पाउने सम्भावना चाहिँ नेपाल सरकारले हालै लाइभ इनरोलमेन्ट सेन्टर स्थापना गर्ने बारेमा काम गरिरहेको छ, गृह कार्य भइरहेको छ। त्यो यसपालिको बजेटमा पनि त्यो उल्लेख भएको छ। यो वर्षको आर्थिक वर्षको अन्त्यसम्ममा नेपालीहरूले आफ्नै जिल्लाबाट सजिलैसित राहदानी पाउन सक्छन्। काठमाडौँमा धाइरहनु पर्ने, लाइन बसिरहनु पर्ने अवस्थाबाट मुक्त हुन्छन् भन्ने हामीलाई विश्वास छ।
बिन्दा पाण्डेज्यू, तपाईँले त 3 वर्ष अगाडि नै निर्देशन दिनुभएको छ, तर समस्या त देखिहाल्नुभयो, करिब करिब त्यतिखेर जे थियो अहिले पनि त्यही छ। के भयो?
एउटा कुरो चाहिँ राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि सरकारले जसरी चाहिँ नि हैन यसलाई व्यवस्थापन गर्दै जाने खालको कुरा हो, त्यसमा पनि कमी रहेको छ।
जस्तो अस्थिर वा स्थिर जे भए पनि यो देशको अर्थतन्त्रको 1/4 हिस्सा त्यसरी पासपोर्ट लिएर विदेश उडेर कमाएको पैसा जो पठाइन्छ रेमिट्यान्स, त्यसले धानेको छ भने त्यो रेमिट्यान्स पठाउनेहरूलाई व्यवस्थित गर्ने, उनीहरूलाई कसरी सजिलो बनाउने भन्ने पनि त हुनुपर्छ होला नि।
पैसा बुझाएर राहदानी लिने हो, त्यो चाहिँ सित्तिङमा दिने खालको कुरो पनि होइन। एउटा नागरिकको हिसाबले मात्रै होइन, एउटा नागरिकले पनि पैसा तिरेर लिने सन्दर्भमा अहिले जुन जनशक्ति, जुन मसिन होइन, जुन व्यवस्थापन छ, यो खालको कुराले त पाउनलाई गाह्रो भयो भने मात्रै लाग्दैन। यसलाई हामीले परिवर्तन नगर्ने हो र यसलाई चाहिँ द्रुत सेवातिर चाहिँ हामीले थप व्यवस्था नगर्ने हो भने अहिले 2014 सुरु भयो, 2015 नोभेम्बरसम्ममा त अब सबै चाहिँ हाम्रो हस्तलिखित पासपोर्ट त केही पनि काम लाग्दैन। र अहिले हामीले विदेशमा गएर काम गरिराखेका हाम्रा नेपाली श्रमिकहरूको कतिले हस्तलिखित पासपोर्ट लिइराखेका होलान् र यही गतिबाट मात्रै हामीले वितरण गर्ने हो भनेदेखि झन्डै 15-16 महिना छ। 15-16 महिनामा जतिले हस्तलिखित पासपोर्ट बोकेर विदेश गएका छन्, जसले रेमिट्यान्स पठाएर यो मुलुकलाई धानिराखेका छन्, तिनीहरूलाई हामीले 15-16 महिनामा त्यो एमआरपी दिन नसक्ने हो भने त्यतिखेरको स्थिति झन् के होला, हामी भयानक हुन सक्छ भन्ने कल्पना गर्न सक्छौँ अहिले। त्यसले गर्दाखेरिमा कहाँ कहाँ त्यहाँ काउन्टर थप्नुपर्ने हो कि, त्यहाँ ह्युमन रिसोर्स थप्नुपर्ने हो कि, त्यहाँ मसिन थप्नुपर्ने हो कि, यसको बारेमा नेपाल सरकारले तुरुन्तै सोच्नु जरुरी छ। र त्यसमा एज एउटा होइन, म राजनैतिक पार्टीको प्रतिनिधि त हुनै, त्योभन्दा पनि बढी चाहिँ म अझ एउटा ट्रेड युनियनिस्ट पनि हुँ र त्यसले गर्दाखेरि विदेशमा गएर आज चाहिँ 20औं 30औं लाख जो चाहिँ श्रमिकहरूले त्यहाँ समस्या भोगिरहेका छन् त्यसको बारेमा पनि म जानकार छु र एज अ ट्रेड युनियन पनि हामीले पनि पहल गर्नुपर्छ भन्ने पनि हामीले छलफल गरिरहेका छौँ र यो बैठक त्यसको लागि पहल पनि गर्छौँ।
विभागको तयारी के छ त्यसो हो भने यसमा चाहिँ विभागको तयारी के छ केही बेरपछि म जानु होला, तर यहाँनिर चाहिँ म सहभागीहरूकै प्रश्न फेरि पनि लिन्छु।
नमस्ते, म विजय मानन्धर। एमआरपी चाहिँ मैले लिइसकेको छैन। 4 वर्ष अगाडि मैले साधारण पासपोर्ट लिएको हुँ, तर मेरो विदेश जाने भिसा चाहिँ अझै 2 वर्ष बाँकी छ। अब मैले अहिले भर्खर पनि सुने, आउने वर्षदेखि यो एमआरपी भएन भनेदेखि हामी विदेश जान सक्दैनौँ। अनि मेरो अब यो भिसा जब म पासपोर्ट रिन्यू गर्छु मेरो भिसा के हुन्छ होला?
म जवाफ लिइहाल्छु रमेश प्रसाद खनाल।
हस्, यसमा तपाईँको भिसा भ्यालिड रहन्छ। एमआरपीमा त्यो पुरानो हस्तलिखित राहदानीको नम्बर पनि उल्लेख गरिएको हुन्छ र त्यसलाई चाहिँ कन्टिन्युएसन भन्छ। कन्टिन्युएसन हुन जान्छ र तपाईँको अहिले भएको हस्तलिखित राहदानीलाई त्यसलाई क्यान्सल विदाउट प्रिजुडिस भनेर राखिन्छ, छाप लगाएको हुन्छ। त्यसको भनेको मतलब के हो भने राहदानी जारी गर्दाका विषयहरू खारेज गरिएका हुन्, तर तपाईँका रहेका भिसाहरू चाहिँ मान्य हुन्छन् भन्ने यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त शब्द त्यहाँ राखिएको हुन्छ। त्यसले गर्दा तपाईँको भिसा भ्यालिड रहन्छ, तर तपाईँ दुईटै पासपोर्ट बोकेर हिँड्नुपर्छ केही समयसम्म।
हामीलाई साझा सवालको फेसबुक र ट्विटरमा राहदानीको बारेमा कार्यक्रम गर्दैछौँ भनेपछि सयौँ प्रश्नहरू आएका थिए र त्यो मध्ये केही प्रश्न मैले यहाँ लिएको छु। कतारबाट डिल प्रसाद पौडेलजीले यस्तो प्रश्न राख्नु भएको छ, खनालजी तपाईँको लागि म राखौँ यो प्रश्न।
प्लिज।
म कतारमा कार्यरत छु। मैले दोहाको नेपाली दूतावासमा पासपोर्ट बनाउन दिएको 7 महिना भयो। 3 महिनामा मिल्नुपर्ने पासपोर्ट अझै नमिल्नुको कारण त्यहाँ सोधपुछ गर्दा कर्मचारीहरूले हामीले यहाँबाट फारम पठाएका हौँ तर नेपालबाट पासपोर्ट बनेरै आएको छैन भन्छन्। किन नपठाएको नेपालबाट पासपोर्ट, उहाँको प्रश्न छ।
कतारको सन्दर्भमा के छ भने लटमा पासपोर्ट पठाउनुहुन्छ उहाँहरूले, लट लटमा पासपोर्टहरू आउँछन्।
कति महिनामा एउटा लट पठाउनुहुन्छ?
त्यो उनीहरूले लट चाहिँ 1 महिना जस्तो एक महिना जस्तोमा पठाउनुहुन्छ। जस्तो सङ्ख्या 4-5 हजारको आउँछ एकचोटिमा कतारबाट। त्यो फर्ममध्ये केही फर्ममा चाहिँ केही मिस्टेक भएर, केही भर्न उहाँले छुटाउनु भएर अथवा उहाँको फोटो नमिलेर अथवा फारम जुन लाइनमा हुनुपर्छ फारम त्यो भएन भने त्यो पेन्डिङमा परेको हुनसक्छ। तर त्यो पेन्डिङमा परेको चाहिँ अब दूतावासले हामीसँग कोअर्डिनेट गरेर त्यो पेन्डिङ क्लियर गराएर उहाँको फोटो पठाइदिनु पर्यो या उहाँको डिटेलहरू पठाइदिनु पर्यो, अनि हामीले बनाएर पठाइदिन सक्छौँ। त्यो अवस्था रहेको
इजरायलबाट अहिले इजरायलमा रहनुभएका सृजना शिवाकोटीको प्रश्न पनि त्यस्तै नै छ, जो हामीलाई फेसबुकमा उहाँले प्रश्न राख्नु भएको थियो। उहाँले के लेख्नु भएको छ भने, म एमआरपी बनाउन दूतावास गएर फारम भरेको 4 महिना भयो, हालसम्म एमआरपी प्राप्त गरेको छैन। त्यसले गर्दा भिजा नवीकरण गर्न मलाई अप्ठ्यारो पर्ने अवस्था आइसक्यो। दूतावासमा सम्पर्क गर्दा हुन्छ हुन्छ भन्ने जवाफ आउँछ, एमआरपी बनाउन वर्ष दिन कुर्नुपर्ने हो भन्ने उहाँको प्रश्न छ भने यस्तै प्रश्न दक्षिण कोरियाबाट एमओजिसीको छ, 5 महिना भयो मैले पठाएको तर राहदानी आएको छैन। साउदी अरेबियाबाट 6 महिना भयो मेरो पासपोर्ट आएको छैन भनेर मन ठकुरीले प्रश्न राख्नु भएको छ।
यो लटमा आएर बनेको लटमा गइ नै हाल्छ, केही एक दुईवटा छुट्या हुनसक्छ, किनभने त्यो विभिन्न कारणले गर्दा, कुनै हाम्रो कारणले भन्दा कुनै पनि मेसिनले
उहाँहरूलाई जानकारी दिनुपर्ने होला, उहाँहरूले जानकारी पाउनु पर्यो मेरो केही त्यहाँ कमजोरी भएछ भनेर।
राजदूतावासले त्यो कोअर्डिनेट हामीसँग गर्नुपर्छ। राजधानी विभागको मिसन सेक्सन भन्ने बेग्लै निकाय नै छ त्यहाँ, हैन, मिसनहरू मात्रै हेर्ने। त्यो मिसन सेक्सनमा उहाँहरूले चिठी पत्र गर्नु पर्यो या फोन गर्नु पर्यो, सोध्नु पर्यो। उहाँहरूले पनि व्यक्तिगत रूपमा यदि चाहनुहुन्छ भने हामीलाई इमेल पनि पठाउन सक्नुहुन्छ। उहाँहरूले dop@mofa.gov.np मा इमेल पठाउन सक्नुहुन्छ। हामी त्यसलाई तुरुन्त हेरेर उहाँहरूलाई स्ट्याटस जानकारी दिन्छौँ।
तपाईँसँग साधन स्रोत त छ, त्यो आएका हजारौँ इमेल एकैचोटि आयो भने
हामी जवाफ दिन्छौँ, हामी दिइरहेछौँ।
त्यो इमेल एड्रेस फेरि भनिदिनुहोस्।
dop@mofa.gov.np।
भनेपछि तपाईँको त्यो वेबसाइटमा
म कहाँ आउँछ त्यो डाइरेक्ट, र मैले निर्देशन गर्छु यो तुरुन्त यहाँ गर्ने भनेर। त्यो भइ नै रहेछ, हामीले गर्छौँ आएको जतिलाई।
ल, विदेशमा बस्नेको त्यो कुरा
विदेशी नेपालीहरूले जसले पनि त्यो सोध्न सक्नुहुन्छ हामीलाई, उहाँहरूको ढिला भयो के हो सुस्ती भयो भने हामीलाई त्यो लेख्न सक्नुहुन्छ।
अब त्यसमा फेरि एकछिन म सहभागीको प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम सीता भट्ट होइन, म चितवनबाट आएको हो। लिएर आएर बुझाएँ सिफारिस, त्यस पछाडि एक हप्ता पछाडि आउनु भन्नुभयो होइन, गयो। जाँदाखेरि लाइन कुरै कुरै लास्टमा सिफारिसै हरायो अरे होइन। अनि आज बोलाउनु भएको थियो, गएर आएको। अब फेरि के सिफारिस हराउनु त मेरो दोष भएन त्यो त।
अनि
अब यसको जिम्मेवारी चाहिँ को चाहिँ त फेरि?
तपाईँलाई के भनिएको छ त्यसबारेदेखि?
सिफारिसै हरायो तपाईँको भन्नु भएको थियो। अनि उहाँ चितवनमा फोन गरेर सोध्छु, फोन उठाउनु भएन यताउति। अब आज भएन त्यसो भए भोलि आउनु रे, भोलि नभए पर्सि आउनु रे।
के छ त्यस्तो सिफारिस हराउनेको पासपोर्ट बन्छ कि बन्दैन फेरि?
सिफारिस हराउँदै हराउँदैन, त्यो किन हराउनु पर्यो र? के सिफारिस भनेको सिफारिस होइन, हराउनु भयो सिफारिसको राजधानीको पछाडिपछि सिफारिस गरिएको हुन्छ, फारमको पछाडि होइन त।
उहीँ हुनुहुन्छ। आजै आएको भनेर
फारमको पछाडि सिफारिस गरेको कि फारमै हरा भन्नु पर्यो तपाईँको? सिफारिस त पछाडि टाँसिएको हुन्छ।
फारम त छ।
फारम छ भने सिफारिस कसरी हरायो? सिफारिस बेग्लै ल्याउनु भएको थियो तपाईँले?
छैन, सँगै
सँगै टाँसिएको हुन्छ नि, तपाईँको फोटो लगाएको हुन्छ अनि छाप लगाएको हुन्छ। फारम छ भनेपछि त्यो पनि त्यो सिफारिस पनि त्यही नै छ, हरा त हुन नपर्ने हो। यदि त्यो हो भने तपाईँ 17 नम्बर कोठामा जनगुनासो व्यवस्थापन शाखा छ हाम्रो, त्यहाँ गएर उपसचिवलाई भेट्न सक्नुहुन्छ तपाईँले र त्यहाँ समाधान हुन्छ तपाईँको। कृपया 17 नम्बर कोठामा आउनुहोस्, आज नै तपाईँको समस्या।
16बाट 21मा गएँ, 21बाट 16मा गएँ, त्यही दुईवटा कोठा गएको गइ गरेर आइरहेको छु भर्खर।
16बाट 21,
21बाट 16, यहाँबाट त्यहाँ जाऊ, त्यहाँबाट यहाँ जाऊ, फेरि 17मा जाने।
त्यो गुनासो व्यवस्थापन शाखा 17 नम्बरको हो हैन, त्यहाँबाट हेरिन्छ त्यो।
जस्तो तपाईँहरूको त्यो फारम नै हरायो भने चाहिँ के हुन्छ व्यवस्थापन गर्ने तरिका?
अब फारम नै हरायो भने फारम भराउने बाहेक अर्को उपाय हुँदैन हैन। फारम हामीले
उहाँको फारम सीता भट्टजीको त्यो फारम हराएको रहेछ भने उहाँ फेरि जिल्ला गएर
जिल्लामा त्यो हामीले नै कन्ट्याक्ट गर्छौँ, उहाँले केही दुःख गर्नु पर्दैन। यो सम्पूर्ण कुरा पर्दैन, पर्दैन, लाइन बस्नु पर्दैन त्यहाँ।
त्यहाँ फेरि लाइन बस्नुपर्ने हुन्छ? हवस् सीताजी, अब तपाईँ चाहिँ 17 नम्बर कोठामा जानु पर्यो नि त जनगुनासो व्यवस्थापनमा। अरू सहभागीहरू? ल, दोस्रो लहरमा यतापट्टि मेरो बायाँपट्टि म लिन्छु है त।
म अनिल कुमार शाह, म रौतहट जिल्ला भलोहिया गाविस। यो मेरो मामाको छोरा भाइ, नेपाली पनि बोल्न नसक्ने।
तपाईँको छेउको?
हजुर हजुर, मेरो भाइको हो। 3 चोटि आइसक्यो काठमाडौँ, तर यसको अहिलेसम्म पासपोर्ट बनाएको छैन। सिडिओ कार्यालय मलङ्बामा चाहिँ सिडिओले सिफारिस गरेको पनि छ होइन, तर सिडिओले जुन सिफारिस गरेको अनुसार यो फोटो छ त्यही चेक गरेर पठाउनु पर्ने, तर पठाउँदैनन्, त्यहाँ तोक लगाएर पठाइदिन्छन्। यहाँ भित्र रातभरि लाइन बसेर पनि भित्र जाँदाखेरि जहाँ पैसा तिर्ने बेलामा जान्छन् त्यहाँ गएर चाहिँ यो फोटो चाहिँ मिलेन, तपाईँको फोटो अर्को खिचाएर ल्याउनुहोस् भन्दाखेरि यो भाइ बिरामी भएर चाहिँ बसेको। तराईबाट आउँदाखेरि एकचोटि
कति पटक आउनुभयो तपाईँको भाइ?
3 चोटि आइसक्यो, यो तेस्रो पटक आएको हो, तर पनि उसको बन्या छैन।
के फोटो मात्रै नमिलेको?
फोटो नमिलेर।
तर त्यहाँ अब हामीले हेर्दाखेरि त त्यहाँ स्ट्याम्प हानिएको फोटो देखिन्छ त सिफारिस।
स्ट्याम्प त्यही त सिडिओ कार्यालयहरूले हानेर पठाएको यो फोटो। तर अर्को कुरो त्यहीँबाट भनिदिया भए त्यहीँबाट सच्याएर आइन्थ्यो। अर्को कुरो यहाँ चाहिँ तपाईँको वरिपरिमा फोटो खिच्नेहरूको जुन मनमानी छ, 200 रुपियाँ लिन्छ दुईटा प्रति फोटो दिनलाई। त्यो 200 रुपियाँ भने हामी हुनेलाई त दिन्छ 200 रुपियाँ, तर नहुनेलाई के गर्छन्? यो सर्वसाधारण 30,000 रुपियाँ यसको खर्च भइसक्यो, यसको कसले बेहोर्ने? यो एउटा गरिब किसानको छोरो, म चाहिँ बोल्न सक्ने, यो बोल्न सक्दैन, नेपाली शुद्ध बोल्न सक्दैन, त्यहाँ गएर रातभरि कुर्यो।
अब त्यसो भए नि अनिल शाहजी, म एकैछिन जवाफ लिउँ है त रमेश प्रसाद
म यसमा चाहिँ के हुन्छ भने तपाईँको फारम र फोटोको जुन डिजाइन छ त्यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओले म्यान्डेट गरे अनुसार, नेपाल सदस्य भएको नाताले उसले म्यान्डेट गरे अनुसारको हामीले लिने हो, लिनुपर्छ हैन। त्यही अनुसार सबैले फारम पनि भर्नुपर्छ, त्यही अनुसार फोटो पनि खिचिनुपर्छ। उसले यो यो अनुसारको फोटो चाहिन्छ भनेर छ, त्यो कुरा हामीले सबै जिल्ला प्रशासन कार्यालय, नेपाली नियोगहरू र राजधानी विभाग सबैमा त्यो जारी भएकै कुरा
हो। त्यसो हो भने जिल्ला जिल्लाबाट सिफारिस भएर आउने सिडिओ वा जो सरकारी कार्यालयको हुन्छ जिल्लाको, उनीहरूलाई थाहा हुँदैन?
उनीहरूलाई सबै कुरा थाहा छ। अब यो पासपोर्ट राजधानी जारी एमआरपी जारी हुन थालेको त 3 वर्ष भइसक्यो नि हैन, उहाँहरूलाई थाहा छ त्यस।
सही गरेर पठाइदिएको
तर फोटो कस्तो हुन्छ भने तपाईँ फोटो यदि मिलेन भने मैले लिइदिएँ, उहाँको फारम बुझिदिएँ, फोटो पनि लिएँ र भोलि पासपोर्ट बनेन भने त उहाँले दुःख पाउँछ। सुरुमा नै उहाँले फोटो चेन्ज गर्नुभयो भने र फोटो खिच्नुभयो भने
किन सिफारिस गर्ने बेलामा नै जो सरकारी अधिकारी हो उनले चाहिँ यो फोटो चाहिँ मिलेन, तपाईँले यो फोटो चाहिँ अर्को परिवर्तन गर्नुहोस् भनेर सर्लाहीको मलङ्गवा होला वा दार्चुलाको चाहिँ खलङ्गा होला, त्यहाँ रहने सरकारी अधिकारीले भनिदियो भने त सजिलो हुन्थ्यो नि त।
हजुर, त्यसको लागि हामीले बारम्बार सर्कुलर पनि पठाउने गरेका छौँ होइन। उहाँहरूले कतिपय त्यो छुट भएको होला, यो छुटमध्ये कुनै हुन्छ नि, अब धेरै भिडमा आउँदाखेरि यो छुट्न गयो होला, उहाँले नयाँ फोटो खिचेर त्यो पेस गर्न साथ यो स्वीकृत हुन्छ, यसमा अस्वीकार गर्ने केही कुरै छैन।
अब एकैछिन म वीरगञ्ज पुगौँ है त, त्यहाँ पनि राहदानीसँगै जोडिएको अरू फरक खालका प्रसङ्ग समस्याहरू केही छन् कि? वीरगञ्जका सहभागीहरू हामीलाई सुनिरहनु भएको छ है, तपाईँहरूको पनि फरक समस्या वा केही प्रश्नहरू छन् भने म कृपया एकचोटि यसो हात उठाइदिनुहोस् न।
म अधिवक्ता मन्सुर बाबु। आज विकेन्द्रीकरण जुन एउटा पहिला जिल्लाबाट पाउने पासपोर्ट पञ्चायतकालीनमा मैले पासपोर्ट लिँदाको अवस्थामा एक दिनभित्र मैले पासपोर्ट लिएको हो। अब अहिले आएर 45 दिन, अब यसमा चाहिँ 10,000 5,000 रुपियाँ रासो बुझाउनु पर्ने, जस्तै 45 दिन लाग्छ। यो 45 दिन कसरी सरकारले केमा खर्च गर्छ त बताउनु पर्यो।
धन्यवाद। म अर्का सहभागी पनि म लिइहाल्छु है यही क्रममा।
नमस्ते, म सरोज चौरसिया, ह्युमन राइट्स पर्साको कार्यक्रम संयोजक र जिल्ला प्रशासन कार्यालय पर्सामा सुरक्षित वैदेशिक रोजगार सूचना तथा परामर्श केन्द्र पनि हामीले चलाइरहेका छौँ, जुन कि राजधानी विभागसँगै अब भनौँ न जिल्ला प्रशासनको राजधानी शाखासँग पनि बेला बेलामा समन्वय हुन्छ। नर्मल सर्भिसतर्फ मैले 5,000 रुपियाँ दाखिला गराएर राजधानीको सिफारिस जिल्लाबाटै गराएँ। तर अब संजोगवश कुनै त्यस्तो मेरो वैदेशिक अब भनौँ न प्रोजेक्ट मार्फत अथवा कुनै त्यस्तो काम विशेष परेर मलाई अब राजधानी तुरुन्त चाहिने हो। 45 दिनको प्रक्रियालाई म नपर्खिकन अब मैले 7 दिनमा राजधानी लिनु पर्यो। यदि मैले 5,000 रुपियाँ दाखिला गरिसकेको छु भने अब मैले भनेपछि के मैले यो नर्मल सर्भिसको प्रक्रियाहरू सबै खारिज त गराएँ, तर त्यो तिरेको जुन मेरो 5,150 रुपियाँ, 150 रुपियाँ चाहिँ हाम्रो जिल्लामा जिल्ला बाल कल्याण समितिलाई सहयोग हो। त्यो 5,000 रुपियाँ मैले फिर्ता पाउनु पर्ने कि नपाउनु पर्ने, अथवा यदि मैले त्यो 5,000 रुपियाँ फिर्ता लिइनँ भने पनि त्यो मेरो 5,000को सर्टेन अब कम्पेन्सेसन काटेर अथवा ड्राफ्ट बनाएर बाँकी 5,000 म परराष्ट्र कार्यालयमै तिर्ने गरी म आफ्नो क्विक सर्भिसमा राजधानी लिन्छु, त्यो प्रदान गर्नुपर्ने कि नपर्ने?
त्यहीँ हुनुहुन्छ सहायक सिडिओ, पर्साका सहायक सिडिओ योगराज पाण्डे। म उहाँबाट छोटोमा जवाफ लिउँ है त। यसमा तपाईँहरूको के छ प्रावधान, अभ्यास केही गर्नु भएको छ यसमा?
त्यस्तो समस्या त अहिलेसम्म आएको छैन, तर अब त्यसलाई के गर्न सकिन्छ भने त्यसको भौचर सहित प्रमाणित गरेर थप 5,000 केन्द्रमै बुझाउने गरेर हामी राजधानी विभागमा सिफारिस गर्न सक्छौँ र त्यो समस्या राजधानी विभागले हेरिदिनुपर्छ।
त्यसो भने एकैछिन रमेश प्रसाद खनालज्यू, त्यस्तो भयो भने 5,000 पहिले तिरेको थियो, अब द्रुतमा जानु पर्यो भने 5,000 मात्रै तिरेर सहायक सिडिओले भन्नुभएको जस्तो त्यो प्रमाण लिएर आउँदा तपाईँहरूलाई मान्ने हुन्छ?
राजस्व सम्बन्धी नियमावलीले अथवा ऐनले त्यो व्यवस्था गरिदिनुपर्छ, त्यो अहिलेसम्म भएको छैन। उहाँले भन्नुभयो त्यो राम्रो कुरा हो, उहाँले सिफारिस गरिदिएर अनि हामीले गरिदिने त्यो नियमावलीमा उल्लेख हुनु पर्यो। नियम बाहेक त हामीले त काम गर्न
भनेपछि अहिलेसम्म 5,000 रुपियाँ तिरेको छ र अब अहिलेको सहभागीले भन्नुभएको जस्तो समस्या आयो भने
अर्जेन्ट लिनु भने उसले 10,000 तिर्नुपर्छ,
फेरि अर्को 10,000 तिर्नै पर्छ। उहाँभन्दा अघिल्लो सहभागीले सोध्दै हुनुहुन्थ्यो एउटा प्रश्न।
उहाँले भनेको कुरामा म केही जवाफ दिउँ। विकेन्द्रीकरण पहिला जनतालाई सर्वसुलभ तरिकाले राजधानी उपलब्ध होस् भनेर जिल्ला जिल्लामा दिइएको हो र अहिले पनि राजधानीहरू नियमित सेवा अन्तर्गत 5,000 तिरेर जिल्ला जिल्लाबाट लिइरहनु भएकै नै छ। जसलाई जरुरी आवश्यकता देखिएको छ उनीहरू मान्छेहरू आएर राजधानीमा लिने, अर्को 10,000 तिर लिने व्यवस्था हो। जहाँसम्म विकेन्द्रीकरण उत्पादनको कुरा छ, त्यो विकेन्द्रीकरण राजधानी चाहिँ केन्द्रीकृत हुनुपर्छ, त्यो डाटा प्रोसेसिङ र सेक्युरिटीका कारणले गर्दा। त्यस भएको हुनाले एमआरपी तथा ई पासपोर्टमा जाँदाखेरि हजुर
भनेपछि संसारको ठुलो देश रसिया वा अर्को अमेरिका वा भारतमा एक ठाउँबाट मात्रै राजधानी उत्पादन हुन्छ त?
एक ठाउँबाट उत्पादन हुन्छ, वितरण सबै ठाउँबाट हुन्छ। उनीहरूको चाहिँ वितरण गर्ने सेवा केन्द्रहरू छन्, जस्तो भारतकै 200-300 भन्दा बढी सेवा केन्द्रहरू छन्, उनीहरूले सेवा केन्द्र मार्फत दिन्छन्। सङ्कलन चाहिँ किनभने त्यो त अनलाइन सिस्टममा हो, जुन अब नेपाल पनि अब अनलाइन सिस्टममा जाँदैछ। नेपाल अनलाइन सिस्टममा गएपछि अनलाइनबाट तपाईँको डाटाहरू सबै केन्द्रमा आउँछ, केन्द्रबाट उत्पादन हुन्छ र तपाईँको सम्बन्धित ठाउँ ठाउँमा त्यो तत्काल पुर्याउने व्यवस्था हुन्छ।
भनेपछि पासपोर्ट छाप्ने चाहिँ एउटै केन्द्रमा हुनैपर्छ, मात्रै वितरण चाहिँ थुप्रै आउटलेटहरू हुन सक्ने।
एउटै केन्द्रमा हुनुपर्छ त्यो। हजुर, डेटाको सेक्युरिटी र त्यसको संरक्षणको लागि हो।
त्यस्तो अनलाइन सिस्टम जुन यहाँले कुरा गर्नुभयो त्यो चाहिँ कहिलेसम्म होला?
त्यो यो वर्षको आर्थिक वर्षको अन्त्यसम्म हामीले सुरु गर्नुपर्छ भन्ने कार्ययोजनासहित प्रतिवेदन पेश भइसकेको अवस्था छ।
बिन्दा पाण्डेज्यू, अघि अधिवक्ताज्यूले पनि भन्नुभयो पञ्चायतकालमा बरु एक दिनमा राहदानी पाइन्थ्यो, अहिले त 45 दिन कुर्दा पनि पाइँदैन, 3 महिना 4 महिना लाग्छ भनेर। तपाईँहरू राजनीति गर्ने मान्छे, त्यस्तो सुन्दा के लाग्छ?
होइन, पञ्चायतकालमा त उहाँहरूले चाहिँ पाउनुहुन्थ्यो होला, सर्वसाधारण जनताले त पाउँदै पाउँदैन थिए। हामी जस्तो पनि त्यतिखेर विद्यार्थी हुँदाखेरि पनि हामीले चाहिँ नि पासपोर्टको कल्पना पनि गर्न सक्दैनथ्यौँ। तर हामीले लोकतन्त्र ल्याइसके पछाडि जनताले जुन तोकिएको समयमा चाहिँ सेवा प्राप्त गर्न पाउनुपर्छ। 45 दिन भनेर नेपाल सरकारले भन्छ भने 45 दिनमा चाहिँ नि पाउनुपर्छ। ल 45 दिन होइन, त्यो चाहिँ होइन 30 दिन हो भने 30 दिनमै पाउनुपर्छ, दुई महिना भने 2 महिनामा पाउनुपर्छ। भित्र हुनेले त पासपोर्ट नपाउने कुरो अलिकति ढिला होला, 4 महिना दुःख पाउनु होला। बाहिर हुनेले त त्यो पासपोर्ट भएन भने उहाँहरूले आइडी नै पाउनुहुन्न, उहाँहरूको भिसा नै एक्सटेन्ड हुँदैन, त्यसपछि कामै गर्न पाउने स्थिति हुँदैन भने फर्केर आउन पनि उहाँहरूको त्यो त भ्यालिड हुँदैन।
अब के गर्नु त त्यस भएदेखि? मेसिन एउटा छ क्यारे, काठमाडौँबाट मात्रै छाप्नुपर्ने अन्तर्राष्ट्रिय प्रावधान रहेछ।
त्यसको लागि मेरो सुझाव के हो भन्दाखेरि बरु पोलिटिकल्ली उहाँहरूलाई सहयोग कहाँ कहाँ गर्नुपर्छ कर्मचारी साथीहरूले पनि त्यो भन्दाखेरि हुन्छ। किन भन्दा अब हामीले आशा गर्ने ठाउँ भनेको एउटा जनप्रतिनिधि संस्था छ, त्यो मार्फत पनि हामीले चाहिँ कुराकानीहरू गर्न सक्छौँ। र अहिले मैले सुनेअनुसार उहाँले क्लियर गर्नुहोला, दिनमा हामीसँग 4000 भन्दा बढी पासपोर्ट छाप्न सक्ने क्यापासिटी छैन। दिनमा 4000 होइन मात्रै त्यो हामीले छाप्ने कुरालाई ढोकेर बस्ने भने फर्म अनलाइन गरेर मात्रै के गर्नुहुन्छ र? फर्म त आएर थुप्रो लाग्छ होला, तर मसिनले त काम गर्दैन। त्यसले गर्दाखेरि हामीले मसिनको क्यापासिटी बढाउनुपर्छ र त्यो मसिन चलाउन सक्ने जनशक्ति पनि हामीले थप्नुपर्छ र जनशक्ति देशभित्र पनि थप्नुपर्छ र देशभन्दा बाहिर जुन दूतावासहरू छन् त्यो दूतावासहरूमा पनि थप्नुपर्छ। किन भन्दा म अस्ति एक महिना अगाडि मात्रै कतार जाँदाखेरि पनि मैले त्यहाँको हाम्रो मिसनमा चाहिँ गएर चाहिँ त्यहाँको लाइन हेरेर आएको, त्यहाँ पनि दिनमा 300देखि 500सम्म मान्छेहरू चाहिँ लाइन लाग्ने र फर्म बुझाउने खालको स्थिति छ। त्यो सबै कुरो ह्यान्डल गर्न चाहिँ नि एकजना कर्मचारी हुनुहुन्छ, यसले त सम्भव त हुँदैन। र त्यो चाहिँ अनलाइन फारम भरेर पठाउनु।
त्यस भए रमेश खनालज्यू के सुनौँ त त्यस भए मसिन किन्ने योजना छ कि छैन विभागसँग?
हजुर, म यसमा मैले माननीय सदस्यज्यूले भन्नुभयो जस्तै जुन अनलाइनको फर्म मात्रै भर्ने होइन, सो अनुसार जस्तो भनौँ 75 जिल्लाबाट डेटा एकैचोटि आउँदाखेरि प्रडक्सन हुन सक्ने क्षमतासहितको त्यो त्यो मेसिन पनि आउने हुन्छ। त्यो चाहिँ अब कार्ययोजनामा छ होइन, त्यसको लागि अब अहिले होमवर्क भइसकेको छ, भइरहेको छ। त्यसलाई अहिले मैले विस्तृतमा भन्न सक्दिनँ, त्यो प्रतिवेदन पेश भइसकेको छ, यथासमयमा नेपाल सरकारले त्यसलाई बाहिर ल्याउला। अब जहाँसम्म यो राहदानी उत्पादन सङ्ख्या जुन भन्ने छ नि 4000, हामी कहाँ अहिलेको वर्तमान 4000को उत्पादन दैनिक रूपमा छ। यसलाई म्याक्सिमम बढाउन सक्ने हाम्रो विभिन्न क्राइटेरियाहरू जस्तो डाटा इन्ट्री, जुन अहिले डाटा इन्ट्री चाहिँ एउटा डाटा, एउटा व्यक्तिको डाटा दुईजनाले भर्नुपर्ने व्यवस्था छ। आइसिआर भन्ने टेक्नोलोजी आएर र हाम्रो प्रिन्टिङ टेक्नोलोजीमा अलिकति परिवर्तन गर्नासाथ हाम्रो डाटा उत्पादन चाहिँ हामीले 6000देखि 8000 पुर्याउने लक्ष्य राखेका छौँ।
अहिलेकै मेसिनले पनि?
हजुर, अहिलेको मेसिनले पनि अब आउने 2 महिनाभित्र मेसिन थप्नु पर्दैन।
मेसिन थपिन्छ कि थपिन्न त्यसपछि? हस्, अब म फेरि सहभागीमा जान्छु।
नमस्ते, म गोपाल बराइली, धनकुटा। राहदानी हराएको सूचना प्रकाशित गरिसके पछाडि जिल्ला प्रशासन कार्यालयले केन्द्रलाई सिफारिस गर्दैन, जिल्लाबाट पनि दिनुपर्छ भन्छ। के केन्द्रबाट राहदानी लिन सकिँदैन? यदि तपाईँलाई काठमाडौँबाटै बनाउने हो भने प्रमाण पेस गर्नु तत्काल जाने भनेको हुन्छ। मेन पावरले राम्रो डिमान्ड मागेको हुन्छ र त्यसमा मैले जानुपर्ने छ भने मैले राम्रो प्रमाण के पेस गर्ने? यदि मैले प्रमाण पेस नगरिकन राहदानी हराएको सूचना प्रकाशित गरिसके पछाडि केन्द्रबाट राहदानी पाउँछु कि पाउँदिनँ?
राहदानी हराएको सूचना छापिने नेपाल मात्रै यस्तो देश होला जहाँको पत्रपत्रिकाको आधा पेज सधैँ राहदानी हराएको छापिन्छ। के साँच्चीकै नेपालमा राहदानी हराएको हो त?
किनभने मैले विदेशको पत्र पत्रिका नि हेर्छु, राजधानी हराएको भनेर मैले रेयरली कहिले काहीँ कतै कतै छापे हुन्छ। भनेको मतलब केही काहीँ त्रुटि अथवा गल्ती छ नेपालमा। अरू चिज त के पनि हराउनुहुन्न, राजधानी चाहिँ किन यसरी हराउनुहुन्छ? यो पनि मेरो
सरकारकै आम्दानी बढेको रहेछ नि त। सित्तैमा राजधानी दिनुहुन्न क्यारे, हरायो भन्दै दस्तुर तिर्दै राजधानी लिएका छन्।
अब कसैलाई राजधानी हराएर बनाउने रहर छ भने त मैले के गर्नु भन्ने कुरो आएन। तर यसको पछाडि केही कारणहरू छन् होइन। त्यो राजधानी हराएको भन्दै मानिसहरूले सजिलैसित राजधानी लिने व्यवस्था गर्दाखेरि त्यसको दुरुपयोग हुने सम्भावना हुन्छ।
तर साँच्चै हराएको रहेछ र समस्या
साँच्चै त्यसले गर्दा साँच्चै हराएकोलाई मर्का पर्न गयो कि त्यो विभिन्न डकुमेन्ट माग्नुपर्ने अवस्था रहन्छ। पुलिस रिपोर्ट चाहियो, पत्रिकामा छपाएको चाहिन्छ भनेर भनेकै छ होइन। त्यो ल्यायो भने केन्द्रबाट पनि बन्छ राजधानी।
तपाईँहरू यो राजधानी विभाग र जिल्ला प्रशासन कार्यालयहरू बिचमा अलिकति तालमेलको अभाव छ कि क्या हो?
अब राजधानी विभागमा भएको रिसोर्सेस, जनशक्ति र 75वटा जिल्लासँग समन्वय गरिराख्न हरबहत कतिपय समस्यामा समयमा अप्ठ्यारो पनि होला, कठिन पनि होला। अब त्यो
त्यसो भने एकैछिन वीरगन्जमा हुनुहुन्छ त्यहाँ सहायक सिडिओ योगराज पाण्डे, उहाँबाट नि म जानिहालौँ कतिको सजिलो अप्ठ्यारो हुन्छ। जस्तो तपाईँहरू जस्तो जिल्लाबाट फोटो ठिक भनेर सही गरेर आएको यहाँ बेठिक हुने रहेछ, के छ त्यो चाहिँ?
यहाँ केही अलिकति समस्या यहाँ पनि देखिएको छ। 10-12वटा पासपोर्ट त्यहाँ रोकिएको छ। त्यो के भने फोटो खिचेर पठाउँदाखेरि फोटोग्राफरले यहाँ ठिकै अवस्थामा खिचेको हुन्छ, तर त्यहाँ मेसिनले एक्सेप्ट गर्दैन, कसै कसैको त्यो कारणले पनि रोकिएको सुनिएको छ। अनि कतिपय प्रिन्ट मिस्टेकहरू आउने, नागरिकता नम्बरहरू अलिकति फरक हुने, यो समस्या अलिअलि छ, तर धेरै जस्तो त समाधान भएका छन्। अनि त्यो 45 दिनभित्र आउनुपर्नेमा धेरै समय कुर्दाखेरि पब्लिकहरू आक्रोशित हुने, जिल्ला प्रशासनलाई पनि आक्षेप लगाउने हुनु पनि हो।
त्यहाँ तपाईँको जिल्लामा पासपोर्ट बुझायो भने 45 दिनमा दिने भनिएको पासपोर्ट कति महिनापछि तपाईँहरूले दिन सक्नुहुन्छ करिब करिब?
उनीहरू दिनदिनै आउने कुर्ने। 2.5 महिनाभन्दा पहिले चाहिँ वितरण भएको छैन। त्यो सबैभन्दा ठुलो समस्याको रूपमा रहेको छ।
ए, तपाईँहरूलाई सबभन्दा अप्ठ्यारो के हो यसको कारण?
यसमा म भनौँ है, यसमा गएको भदौदेखि वैशाखमा हाम्रो 40,000 करिब 40-42 हजार प्रडक्सन थियो भने मानिसको आवेदन गर्ने सङ्ख्या यसरी बढ्दै गयो। भदौदेखि हामीले नियमित रूपमा जिल्लामा 45 दिनभित्रै पासपोर्ट पठाउन नसकेको त्यो सही हो, पठाउन सकेको छैन एक्चुअली। तर यसमा एउटा कुरा के भन्नु लाग्छ।
अब उहाँहरूलाई सङ्कलन गरेर पठाउन जिल्लाबाटै महिना डेढ महिना लाग्ने रहेछ। त्यसपछि
अनि हामी कहाँ आउनलाई, हामी कहाँ आएको 45 दिन होइन, हामी कहाँ त हाम्रो एसओपी के छ भने हामीले यो 16 दिनभित्रमा हामीले तयार गरिसक्नुपर्छ।
एसओपी भने स्ट्यान्डर्ड,
स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर छ हाम्रो, त्यो अनुसार हामीले 16 दिनमा तयार गर्छौँ।
ए
तर 16 दिनमा तयार हुन्छ, तर लाइन अनुसार क्युमा 16 दिनमा, त्यसले गर्दा टाइम लाग्न गएको।
साँच्चै 16 दिनमा तयार हुन्छ त?
अहिले 20 दिन जतिमा हामीले तपाईँ तयार गर्छौँ।
भनेपछि तपाईँहरूले किन 45 दिन भन्नुहुन्छ त? 2 महिना होइन, म 3 महिनामा मात्रै दिन्छु भनेर भनिदिनुहोस् नियोगलाई पनि वा यो जिल्लाहरूलाई पनि, किन 45 दिन भनेको त?
हो, पहिला सुरुमा जुन बेला एमआरपी सुरु भयो त्यो बेला यत्रो सङ्ख्या थिएन, 1000-1200को सङ्ख्यामा राजधानी आउँथ्यो, मान्छेलाई 45 दिनमा दिन सकिने भयो, त्यो अनुसारले दिइएको हो, त्यो बेला बनाइएको हो होइन। अब अहिले यो सङ्ख्या बढेको कारणले गर्दा यसलाई समाधान गर्ने, अब यो सङ्ख्या त बढेको बढै गर्छ, यसको समाधान गर्ने त उपाय
अब भनेपछि कति दिनमा दिन्छु भन्न सक्नुहुन्छ त तपाईँहरूले?
अब अहिले हामीले 2 महिनामा दिइरहेछौँ, 2 महिनामा जिल्लामा दिइरहेछौँ, अहिले नियमित भइसकेको छ त्यो 2 महिनामा।
अब फेरि म यहाँ सहभागीकोमा जान्छु है त। अगाडि एकजना सहभागीले हात उठाउनु, म तपाईँको लिन्छु।
नमस्कार, म विष्णु अधिकारी, मेरो घर कास्की पोखरा हो। म एउटा सायद नेपालको एउटा यस्तो व्यक्ति हुँला जसले 2065 सालमा नागरिकता लिएँ, तेस्रो लिङ्गको नाममा अहिलेसम्म राहदानी लिन पाइरहेको छैन। तपाईँहरूले त्यो एमआरपी छ त्यसले म बारम्बार चाहिँ राहदानीको लागि निवेदन दिन जान्छु, रिडर गरेन अर्को मिसिन मगाउनुपर्छ, त्यो मिसिनको लागि 6-7 करोड चाहिन्छ भन्ने खालको कुरा गर्नुहुन्छ। किन तपाईँहरूले यस्तो विभेद खालको अथवा जेन्डरलाई बायस गर्ने खालको मिसिन बाहिरबाट त्यो पनि भाडामा मगाउनुहुन्छ? यो जेन्डर बायस नगर्ने खालको मिसिन निकाल्न मिल्दैन?
यसमा चाहिँ एकदम राम्रो सन्दर्भ उहाँले उठाउनु भयो। यो सर्वोच्च अदालतले पनि फैसला गरिसकेको कुरा हो। जुन बेला यो भएको थियो त्यो बेलामा सर्वोच्च अदालतले फैसला पनि गरेको थिएन होइन, र नेपाली नागरिकतामा नै त्यो कुरा उल्लेख पनि भएको थिएन। यसको
तपाईँहरूले एमआरपी निकालेको 3 वर्ष भयो होइन?
हो,
मैले 2065 सालमा नागरिकता निकालेको, त्यो बेला थियो, त्यो बेला चाहिँ तपाईँहरूले मेसिनै निकाल्नु भएको थिएन। मैले नागरिकता लिइसके पछाडि तपाईँहरूले 2 वर्ष पछाडि मात्रै लिनुभएको,
त्यो त म
तपाईँको नागरिकतामा लिङ्ग के उल्लेख गरिएको?
तेस्रो लिङ्गी भनेर उल्लेख गरेको छ।
तेस्रो लिङ्गी त्यसको लागि अहिले चाहिँ होमवर्क भइरहेछ। अब आउने नयाँ उसमा चाहिँ यो नयाँ फर्मेटमा सायद त्यो उल्लेख हुन्छ।
त्यहाँ पछाडिपट्टि एकजना सहभागी ढाका टोपी लाउने सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु है।
नमस्कार, म सुदर्शन भट्टराई, भक्तपुर सुडाल 7। जस्तो अघिदेखि उहाँहरूले भनिराख्नु भएको छ, बिन्दा पाण्डेले पनि र हाम्रो रमेश प्रसाद खनाल सरले पनि हामीलाई यति धेरै आउँछन् भन्ने थाहा थिएन भन्नुभयो कि नेपाली जनता कति छन् भन्ने उहाँहरूलाई थाहा थिएन? उहाँहरू अहिले भर्खर नेपाल आउनु भएको हो कि हाम्रो बिन्दा पाण्डे जस्तो नेताहरू पनि के गर्नुहुन्छ भने भोट चाहिने बेलामा भोटर कहाँ कति छन् भनेर थाहा पाउनुहुन्छ। अनि यस्तो जुन जन्मिँदै पाउने अधिकार नागरिकता र पासपोर्ट बनाउने कुरामा चाहिँ न हाम्रो रमेश प्रसाद खनाल सरहरूलाई, उच्च ओहदामा बस्नेहरूलाई नेपाली जनता कति छन् भन्ने थाहा हुन्छ, न राजनीति गर्ने नेताहरूलाई थाहा हुन्छ। कहिले थाहा पाउनुहुन्छ तपाईँहरूले? यसको जवाफ दिनुहोस् न।
बिन्दा पाण्डेज्यू, छोटोमा जवाफ तपाईँबाट लिउँ कि यसमा?
चुनाव आएको बेला त भोटर कति छन् भन्ने काउन्ट गर्नै पर्छ, तर मैले चाहिँ कति आउँछन् भन्ने कुरो हामीले अनुमान गरेनौँ भन्ने जस्तो लागेको छैन र त्यसले गर्दाखेरिमा यो क्वेसन चाहिँ उहाँले नै जवाफ दिनु होला। तर म चाहिँ अहिले पनि म चाहिँ यहाँ के हिसाब गरेर बसिरहेको थिएँ भन्दाखेरि अघि रमेश सरले जुन चाहिँ नि हामीले अनलाइन फर्म भर्न सक्ने भए पछाडि भएकै मसिनको पनि हामीले क्यापासिटी बढायौँ भनेदेखि दिनमा 4000को ठाउँमा 8000सम्म हामीले छाप्न सक्छौँ भनेर उहाँले जुन भनेको आधारमै पनि मैले अघिदेखि चाहिँ जुन 16 महिना भनेर जुन भनिराखेको छु, 16 महिनामा नि हामीले काम गर्ने भनेको त महिनाको 25 दिन होला हैन। 25 दिनको 16 महिना महिनाको 25 दिनको हिसाबले काम गर्ने हो भनेदेखि हामीले 400 दिन काम गर्दा रहेछौँ। 400 दिन काम गर्दाखेरिमा दिनको 8000 छाप्यौँ भने नि हामी 32 लाख छाप्दा रहेछौँ। 32 लाखको अहिले चाहिँ झन्डै झन्डै 10, 12, 15 लाख त विदेशमा गएकाहरूको नै बनाउन जरुरी छ। किन भन्दा एउटा देशमा तपाईँ कतारको मात्रै उदाहरण लिनुहुन्छ भनेदेखि 4 लाख नेपाली त्यहाँ छन्, 1 लाखभन्दा बढीको अहिले पनि ह्यान्डराइट होइन त्यो हस्तलिखित चाहिँ पासपोर्ट छ। कुवेतमा भन्नुहुन्छ नि त्यहाँ चाहिँ नि धेरै डोमेस्टिक वर्करहरू बाहिर आएकै छैनन्, उनीहरूको बनेकै छैन, 40, 50, 50, 60 हजार त उनीहरूकै त्यहाँ बाँकी छ। अरू मुलुकमा त्यस्तै छ भनेपछि 12-15 लाख त वैदेशिक रोजगारमा गएकै हस्तलिखितको बनाउनु बाँकी छ। अब यहाँ दिनदिनै कति आइराखेको छ भन्ने हिसाब गर्दा पनि मसिनको चाहिँ 8000, 4000लाई 8000 बनायो भने यसले भ्याउँदैन सर। त्यसको बारेमा हामीले थप सोच्नै पर्छ भन्ने एउटा कुरो मैले आग्रह गर्न चाहेँ।
अब यहीँनिर
त्यसले मैले अर्को एउटा कुरा भनिहाल्छु र अर्को एउटा कुरा चाहिँ अघि विष्णुजीले जुन उठाउनु भएको छ नि, जुन बेला एमआरपी हामीले लागू गऱ्यौँ त्यतिखेर चाहिँ सर्वोच्चले निर्णय गरेको थिएन भन्ने खालको कुरो चाहिँ यसमा चाहिँ सरकारले अलिकति नसुनेको हो भन्ने कुरो चाहिँ नि अनुभूति गर्नुपर्छ भन्ने लाग्छ।
खनालज्यू, एउटा मेसिन होइन दोस्रो मेसिन पनि किन्न सक्ने प्रक्रियामा तपाईँहरू जान सक्नुहुन्छ कि?
यो अघि जुन हामी प्रत्यक्ष दर्ता प्रणाली भने नि मैले लाइभ इनरोलमेन्ट सिस्टम, जसलाई चाहिँ बोलीचालीको भाषामा हामी अनलाइन सिस्टम पनि भनौँ, सजिलो बुझिन्छ। त्यो अनलाइन भनेको त्यो टोटल मसिनसहितको प्याकेज हुन्छ। नयाँ मेसिन आउने हो, अहिलेको मेसिनले बन्ने होइन। त्यसलाई अलि म क्लियर पारिहालौँ। त्यसपछि त 10,000 होइन कति छाप्नुपर्छ त्यति छाप्न सक्ने, अहिलेको मेसिनले होइन बेग्लै मेसिन ल्याएर त्यो छाप्न पर्ने, छाप्ने योजना छ।
कम्तीमा पनि पहिला हस्तलिखित पासपोर्ट लिएकोहरू अब विदेश अहिले जानु पर्दाखेरिमा नि एमआरपीमा कन्भर्ट गरेर मात्रै जाने कुरालाई हामीले अलिकति चाहिँ जोड दिन सक्यौँ, त्यो चाहिँ सचेत गराउन सक्यौँ भने पनि यसमा अलिकति सहयोग होला भन्ने कुरो मैले राख्न चाहेको।
त्यसमा गर्नुपर्छ, एकदम राख्नुपर्छ।
र अर्को चाहिँ एमआरपी लिइसकेको तर एमआरपी सकियो भने दोस्रोचोटि फेरि अब त्यो मेसिनले पढ्ने पासपोर्ट बनाउनलाई सिफारिस लिन जिल्ला नै जानुपर्ने हो कि पहिला लिइसकेको हुनाले अब चाहिँ सामान्य अप्लाई मात्रै गरे हुन्छ?
जानु पर्दैन, त्यो जानु पर्दैन। राजधानी विभागको डाटाबेसमा डाटा राख्नको लागि एकचोटि राजधानीको सिफारिस, राजधानीको विवरण राखिने हो, त्यसपछि अर्कोचोटिलाई कहिले पनि पर्दैन।
अब एकैछिन एउटा समस्या छ। एकजना बैतडीका उत्तर सिंह भाटलाई हामीले तपाईँकै विभाग अगाडि भेटेका थियौँ। उहाँको छोटो प्रश्न छ, यहाँनिर म राख्छु है त।
हाम्रो यो फोटो छ, यो फर्म हो। यो फर्ममा बैतडीबाट अब सिडिओ साहबले साइन हानिसकेको छ। यो फोटो मात्रै हाम्रो यो फोटो मात्रै हाम्रो यहाँ सदर हुने होइन, यसैमा राखिराख्नुपर्ने र अर्को फोटोको लागि हामीले 8वटा फोटो खिच्नुपर्ने, यहाँ लाउनु र यहाँ लाउनलाई। यो नचल्ने भएपछि अब त्यहाँ भन्नुपर्ने थियो, हामी यहीँ आएर खिचाउँथ्यौँ, चाहिँ जे पनि गर्थ्यौँ राम्रो जान्थ्यो नि स्टुडियोमा। त्यो प्रशासनको या उसले राखिदिनु पर्थ्यो त्यहाँ, जस्तै यहाँ राखेको छ बाहिर पक्का हुने त्यस्तो गरिदिनु पर्ने थियो। हामीलाई त 200-400 रुपियाँ भन्ने पनि धेरै हो। अब अलिक समस्या छ भन्नु पऱ्यो सर, कमसेकम 2000 रुपियाँ टिकट छ बैतडीदेखि काठमाडौँको, अनि फेरि जानुपर्छ त्यहाँ, फेरि आउनलाई, अनि यहाँ कोठा भाडा भयो, अनि खानाको भयो, एउटा चिया पिउँदा 15 रुपियाँ कप गिलास छ होइन, समस्या छ। 40,000को हाराहारीमा पासपोर्ट बनाउनु, एक पासपोर्ट नभए इन्डिया के अरे विदेश जानलाई मात्रै होइन, एक दस्तावेज भन्नाले अब परिचय पत्रै भनौँ, इन्डियामा अब पाइँदैन बिना पासपोर्ट सिम नोकरी गर्नलाई, अनि मोबाइल चाहियो, त्यो पनि सजिलो हुने भएको हुनाले अब यो पासपोर्ट अन्त्यत नै बनाउनु पर्ने हो। अब समस्या छ केही गरी सर, यो डकुमेन्ट अझै के बुझाएको छैन, यो अझै यसमा केही कम पऱ्यो भने, केही गर्नु पऱ्यो भने मैले बैतडी गएर रिन्यू गरेर ल्याउनु पर्ने हो।
अब त फेरि आइँदैन के, फेरि रिन्यू गर्नु पर्यो भने पासपोर्टै चाहिँदैन भन्नु पर्यो। अब यो त ब्याज निकालेर आया पैसा हो, ब्याजमा निकाल्यो, अब ब्याज हुन्छ, यो नतिरिसकेपछि हामीले सालसम्म त्यहाँ इन्डियामा नोकरी गरेर त्यो ब्याज तिर्नुपर्ने हुन्छ।
खनालज्यू, 40,000 रुपियाँ खर्च हुने रहेछ बैतडीको गोठालपानी पाटनबाट आउन, अझ ताप्लेजुङको सुकिटारबाट आउन कति खर्च हुन्छ होला तपाईँको विभागमा आइपुग्न? त्यो पनि यो मिलेन त्यो मिलेन, ऋणमा पैसा लिएर आएका सर्वसाधारणहरू किन हो एउटा निकायले फोटो ठिक छ भन्ने, अर्कोले ठिक छैन भन्ने?
अब फोटोको जुन मापदण्ड अघि पनि हामीले अघि चर्चा गरिसकेका छौँ, त्यो मापदण्ड अनुसारको फोटो भएन भने त त्यो मसिनले नै एक्सेप्ट गर्दैन र त्यसलाई रिजेक्ट हुन्छ र ऊ पेन्डिङमा पर्छ, झन् दुःख पाउँछ। त्यसो हुनाले सुरुमा नै यदि फोटो ठिक छैन, अब जिल्लाहरूमा हाम्रो के कतिपय फोटोग्राफरहरू फोटोग्राफी गर्ने व्यवसायमा लागेका व्यक्तिहरूको त्यो अनुसारको मापदण्ड नपुगेको होला, त्यसले गर्दा समस्या देखिएको हो फोटोमा। नत्र भने फोटो सामान्यतया धेरै मान्छेको त एक्सेप्टेड नै भएको छ, केही मान्छेहरूको यस्तो दुःख परेको हो, सबैको त होइन। यसको अन्त्य ठोकिन जाने चाहिँ त्यो अनलाइन सिस्टममै हुन्छ कि जबकि उहाँको जस्तो अस्ति निर्वाचन आयोगले फोटोसहितको परिचय पत्र दियो, जारी गर्यो नि, त्यस्तै नै नेपालीहरू अगाडि आउने र उहाँहरूको फोटो नै तीबाट खिच्ने व्यवस्था भएपछि यो फोटोको समस्या सदाको लागि समाप्त हुन्छ।
तर यो बिचका लागि चाहिँ तपाईँहरूले 75 जिल्लामा फेरि सर्कुलर जारी गर्नु पर्यो,
जारी गर्नु पर्यो, उनीहरूलाई जानकारी दिनु पर्यो, त्यो गर्न हामी गर्छौँ।
हामी करिब करिब अन्त्यमा आइपुगेका छौँ। म यहाँ सहभागीहरूबाट केही प्रश्नहरू लिन्छु है।
नमस्ते, मेरो नाम विनिता हो, म जुम्लादेखि हो। फोटो खिचेर अनि कार्यालयमा गएँ, सिडिओ सर हुनुहुन्थ्यो, उहाँले सिग्नेचर गर्दाखेरि एउटा हातमा फोन थियो, अर्को हातमा चिया थियो, अनि साइडमा उहाँको साथीहरू हुनुहुन्थ्यो। खुद मैले गएर भन्नु पऱ्यो कि त्यहाँ सर एकचोटि फोटो राम्रोसँग हेर्नु त मिलेको छ कि छैन भनेर सिधा साइन गरिसक्नु भएको थियो उहाँले। गरेर पछि गएर हेर्दाखेरि त अँ त है नानु यहाँ त बिग्रेको रहेछ, thank you भनेर उल्टै उहाँले मलाई भन्नुभयो कि हजुरले भन्नुभयो नि धेरै समस्या आउँदैन, धेरै जस्तो त फोटो बिग्रेको छ नि, किनभने चाहिँ सिडिओको प्रब्लमले गर्दा तिनीहरूले हेर्छन् जस्तो लाग्छ।
विनिताजी, तपाईँको अनुभव सुनाइदिनु भयो, धेरै धन्यवाद। यहाँ अगाडिपट्टि एकजना सहभागीले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु है।
नमस्ते, म खेममाया शिवा, घर मेरो इलाम, म विद्यार्थी। उहाँ सिडिओले साइन गरेर आइसके पछाडि नमिले बापत उसलाई के कारबाही गर्नुभएको छ, एउटा प्रश्न। अर्को छ 2015 सम्ममा एमआरपी नलिनेले के गर्ने त?
हस्, म जवाफ लिइहाल्छु।
यसमा नमिले बापत कारबाही भन्ने किसिमको कुरामा हामीले नमिलेको कारबाही त अहिलेसम्म गर्न सकिया छैन। अब सजेसन्सको लागि धन्यवाद। अब त्यसको लागि किनभने तपाईँले राम्रो कुरा उठाउनुभयो।
तर कर्मचारी संयन्त्रकै कारण दुःख पाएको चाहिँ धेरै प्रसङ्ग आयो, त्यहाँनिर तपाईँहरू अलिकति सोच्नुपर्ने हो।
यसमा हामी संवेदनशील भएर सोच्छौँ र यसलाई चाहिँ हामीले कसरी समाधान गर्छौँ, अब त्यो छिटो नै समाधान गर्ने पछि लाग्छु।
व्यक्ति आफूले तपाईँहरूको यो अनलाइनमा भएको फारम भर्दा केही मिस्टेक गरेको रहेछ भने पनि फेरि 5000 तिरेर अर्को राहदानी बनाउनु पर्यो। तर सरकारी कर्मचारीले मिस्टेक गरेको कारण उसले दुःख पायो भने त्यहाँ पनि त केही हुनुपर्छ।
यसमा दुईवटा कुरा हुन्छ। आफूले यो एप्लिकेसन भनेको व्यक्तिले भर्ने हो। व्यक्तिले भरेर मैले यो सबै माथि लेखेको कुरा बेहोरा ठिक छ, मेरो फोटो ठिक छ भनेर तपाईँले साइन गरिसक्नु भएको छ। साइन गरिसकेपछि त्यसलाई त सरकारी कर्मचारीले भेरिफाई मात्रै गरेको हो। तपाईँले ठिक भयो भनेर ल्याप्चे छाप लागेको डकुमेन्टलाई तपाईँको गल्ती भयो भने तपाईँले त जरिवाना तिर्ने हो। सरकारी पक्षको गल्ती छ भने निःशुल्क तपाईँले राहदानी पाउनुहुन्छ।
बिन्दा पाण्डेज्यू, तपाईँले के भन्न खोज्नु?
हजुर, मैले अघि खेममायाजीले नै उठाउनु भएको एउटा क्वेसन, यो 2015 भित्र सबैले एमआरपी लिइसक्न पर्ने भन्ने चाहिँ होइन, त्योभन्दा पछि पनि हामी लिन चाहिँ पाउँछौँ। तर हस्तलिखित जुन जसले पासपोर्ट लिइसक्नु भएको छ, हस्तलिखित पासपोर्ट चाहिँ 2015 भन्दा पछाडि ट्राभल गर्न पाइँदैन। त्यसले गर्दा त्यो चाहिँ त्यसको ठाउँमा चाहिँ एमआरपी लिइसक्नुपर्छ भन्ने खालको कुरा हो।
जसलाई आवश्यकता छ त्यसले लिने हो।
म आजको बहस यहाँनिर टुङ्ग्याउँछु। आज हामीले एमआरपी मेसिनले पढ्न सक्ने पासपोर्टका बारेमा छलफल गऱ्यौँ। आजको छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। तपाईँ हाम्रो कार्यक्रमका आगामी अङ्कहरूमा सहभागी हुन चाहनुहुन्छ भने मोबाइलबाट 6677 नम्बरमा आफ्नो नाम र ठेगाना लेखी एसएमएस पठाउन सक्नुहुन्छ। प्राप्त एसएमएसका आधारमा कार्यक्रममा सहभागिताका लागि हामी तपाईँलाई सम्पर्क गर्नेछौँ। एसएमएस पठाउने नम्बर 6677। आजको यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा काठमाडौँको स्टुडियोमा राहदानी विभागका महानिर्देशक रमेश प्रसाद खनाल र नेकपा एमालेका नेता बिन्दा पाण्डे लगायत यो स्टुडियोका 43 जना सहभागी अनि वीरगञ्जबाट हाम्रो कार्यक्रममा प्रत्यक्ष सहभागी हुनुभएका त्यहाँका अरू सहभागी, दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।